गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषितिं वैदिकीं साधना भूमि वन्दे नेपालमातरम्। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि यो रात्रिकालीन क्षणमा 8:50बाट 9:20 को समय प्रत्येक दिन हजुरहरूकै टेलिभिजनमा, हजुरहरूकै मोबाइल फोनमा, युट्युब अनि फेसबुकका माध्यमद्वारा आउने कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी उपस्थित भइसकेका छौँ। उनै राष्ट्रदेव भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेको नन्दी स्थल, जहाँ विगतको लामो समयबाट अत्यन्तै सेवाको कर्मलाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई हामी सबैजना मिलेर अगाडि बढाइ नै रहेका छौँ, जसका मुख्य संस्थापक अध्यक्षज्यू, यस संस्थाका हर्ता धर्ता कर्ता, जसले महान उद्देश्यलाई लिएर सडकलाई पशु प्राणी रहित बनाउनको निमित्त भनेर महान सङ्कल्प लिएर घर परिवारबाट टाढा रहेर पनि आज यो मुख्य सङ्कल्पलाई धारण गर्नुहुने आरबी नेउपाने गोपालज्यू, जसको यो महान ध्येयलाई हामी सबै लागेर पुरा गर्नको निमित्त अगाडि बढिरहेका छौँ, जसमा हजुरहरूले पनि आफ्ना आफ्ना ठाउँबाट, आफ्ना आफ्ना स्थानबाट सक्ने सहयोग तन मन धन वचन हरेक प्रकारबाट सहयोग निरन्तर रूपमा गरि नै राख्नु भएको छ। भने हामी यो साँझको समयमा चाहिँ किन आउँछौँ त हजुरहरूका अगाडि भन्ने मैले प्रत्येक दिन भनिरहँदाखेरि कता कता कस्तो कस्तो लाग्ला हजुरलाई, तर नि हे आमा बुबा, जहिले एउटै कुरो थोरै दोहोरिन्छ। किन त भन्दा कोही कोही भक्तहरू यस्तो हुनुहुन्छ, समय व्यस्तता, कहिले कता कहिले कता, यस्तै यस्तै व्यस्तताका कारणले गर्दा कहिलेकाहीँ मात्र यो गाईको पुकार कार्यक्रमलाई हेर्न उहाँहरूलाई जुरेको हुन्छ। जस्तो प्रकारले आज उहाँहरूले पहिलोचोटि गाईको पुकारलाई निहाल्दै हुनुहुन्छ भने नयाँ कुरा लाग्छ नि उहाँहरूलाई, कि उहाँहरूलाई यहाँको संस्थाको बारेमा थाहा भइदिन्छ। अनि व्यक्तिगत जीवनमा मानवको यो चोलालाई पाएर, मानवको शरीरलाई पाएर जन्मिएर मानव भएर जन्मिसके पछाडि वास्तवमा भगवानले कस्ता कस्ता कर्महरूको जिम्मा लगाएर पठाउनु भएको छ त हामीलाई। यो के मानव खान लाउन अनि आफ्नै लागि बाँच्न मात्रै जन्मिया हो र? होइन नि। आज सबैभन्दा बढी आनन्द मानवलाई केमा प्राप्त हुन्छ त? अनि वास्तविक मानवको कर्तव्य के हो त? र आज बुद्धि विवेकले भरिपूर्ण भएको व्यक्ति आज यो संसारमा जन्म लिएर आइसके पछाडि के के गर्नुपर्छ, के के गर्नु हुँदैन? अनि यो संसारमा यताउता डुलिरहँदाखेरि व्यक्ति आजका दिनमा के भएको छ हजुरलाई थाहा छ? यो संसारमा एउटा पनि व्यक्ति मैले यस्तो भेटेको छैन, हजुरले भेट्नुभयो भने मसँग भेट गराइदिनु होला है त। यो संसारमा एउटा पनि व्यक्ति छैन जसले छातीमा हात राखेर भन्न सकोस् कि म सुखी छु। कोही छैन, सुखी छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी श्री राम के दास। आज कोही तन दुखी, कोही आज शरीरको कष्टले सताएको छ कसैलाई, कसैको ढाड दुख्छ, कसैको खुट्टा दुख्छ, कसैको शिर दुख्छ, कसैको शरीरमा रोग लागेको छ, रोग लागेर दुखी भएको छ व्यक्ति, कोही हिँड्न सक्दैन, पाइला चल्दिँदैन अगाडि। आज यसरी शरीरले कष्ट पाएको छ, शरीरको कष्टद्वारा त्यो व्यक्ति दुखित हुन पुगेको छ, दुखी हुन पुगेको छ। कोही तन दुखी अनि कोही मन दुखी, कोही मन दुखी छ। के गर्ने, फलानुले आज नराम्रो शब्द भन्यो, भित्र चित्त दुखियो। आज सधैँ बाटामा हिँड्दाखेरि पल्ला गरे भाइले नमस्कार गर्थ्यो, आज त नमस्कार गरेन, मन दुख्यो हो, किन गरेन, के भयो ममा कमी, यसरी मन दुखाइराख्ने। कोही मन दुखी, कोही धन बिना रहत उदास, कोही धन, धन भनेको पैसा, सम्पत्ति। छिमेकीको घर 2 तले थियो, अहिले त माथिल्लो तला पनि हाल्यो, 3 तले भयो, मेरो चाहिँ एक तलाको एक तलै मात्र रह्यो। छिमेकीले आज मर्सिडिज किन्यो, मेरो त सामान्य मोटरसाइकलमा मात्रै सीमित रहेँ म, धन सम्पत्ति भइदिएन। आज यस्ता धनले उदास धेरैभन्दा धेरै व्यक्तिहरू हुनुभएको छ। कोही धन बिना रहता उदास, थोरै थोरै सब दुखी, थोरै थोरै सबै दुखी हुनुहुन्छ यस संसारमा। अनि वास्तविक सुखी कहाँ को चाहिँ छ र होला त भन्दाखेरि शास्त्रले के भन्छ भने जो भगवत प्रेमी हुन्छ, जसले भगवानलाई प्रेम गर्छ, जसले भगवानका सन्ततिहरूलाई प्रेम गर्छ, जसले धर्मको बाटोमा अगाडि बढिरहेको हुन्छ, धर्मलाई आत्मसात गरेको हुन्छ, सत्कर्म गर्छ, भोकालाई खान दिन्छ, नाङ्गालाई लाउन दिन्छ भने त्यसले आत्मसन्तुष्टिको अनुभूति गर्दछ। हजुरले एउटा कुरा अनुभव गरेर हेर्नु होला, केही गर्नु पर्दैन, मात्रै मैले भनेका कुरामा विश्वास गर्नु भन्ने भन्न खोजेको होइन, आफैले गरेर हेर्नुहोस्। एकचोटि प्र्याक्टिकल हुनु अत्यन्तै आवश्यक छ। हजुरले आज केही रकम घरबाटै बोकेर हिँड्नुहोस्, बाहिर घरबाट निस्किनुहोस्। बिहानी अफिस जाँदा या कतै जाँदै हुनुहुन्छ, भगवान्को दर्शन गर्ने जाँदै हुनुहुन्छ भने कतै जानुहोस् र गएका खण्डमा हजुरलाई त्यो बाटाका पेटीमा बसेर ए हजुर केही दिनुहोस् न, बिहानदेखि खाएको छैन भनेर माग्न बसेको व्यक्तिलाई यदि छेउमा पसल छ भने गएर एउटा सानो केही खानेकुरा किनेर एक बोतल पानी किनेर ल्याएर छेउमा राखिदिनुहोस्। हजुरको आँखा अगाडि त्यो व्यक्तिलाई खाना दिनुहोस्, त्यो व्यक्तिले आनन्दले खाओस् त हजुरको मन यति खुसी हुन्छ, यति खुसी हुन्छ जसको सीमा नै छैन। जहाँ भोकोलाई खाना दिन पाइयो नि त्यहाँ खुसी लुकेको हुन्छ। अनि जहाँ नाङ्गो छ, काहीँ नाङ्गो भएर व्यक्ति पानी परिरहेको छ या घाम लागेको छ टन्टलापुर भने त्यो व्यक्तिलाई गएर एउटा साधारण वस्त्र जस्तो सकिन्छ त्यस्तो वस्त्र लगाएर किनेर ल्याएर लगाउन दिनुहोस् अनि टक्क लगाएर आफ्नो अगाडि उभियोस् त, वाह, मन यति आनन्दित हुन्छ। कुनै पनि सेवाको काम हो नि त त्यो। र आज हजुर घरमा बसिराख्नु भएको छ, साँझको समय या दिउँसोको समयमा हजुरको घरको छेउमा पेटीमा एउटा सानो गाईको बाछो आयो, एउटा सानो कुकुर आयो व्यवहारी से भने त्यसलाई घरभित्रबाट कुनै अन्न निकालेर खान दिनुहोस् त हजुरको मन त्यत्तिकै प्रसन्न रहन्छ। वास्तवमा सुख त्यहाँ लुकेको छ कि, तर आज हामी केमा सुख खोजिरहेका छौँ? धन सम्पत्तिमा, सन्ततिमा, ठुल्ठुला घरमा, यस आराममा सुख खोजिरहेका छौँ, तर वास्तविक सुख त्यहाँ छैन। सुख भनेको हामी भित्रै लुकेको कुरा हो, आनन्द भनेको हामी भित्रै लुकेको कुरा हो। आनन्द भनेको हामी आफै भित्र छ, त्यो आनन्दलाई आफै आत्म अनुभूति गर्ने हो।
हजुरलाई के लाग्छ आनन्द भनेको कस्तो हो भने आनन्द बाहिर खोजेर पाइने कुरा होइन नि सज्जन। यो संसारमा त कहीँ आनन्द खोज्दा भेट्नुहुन्न हजुरले। हजुरले आफै आनन्दित बनाउने हो मनलाई विभिन्न आफ्नै कर्महरूद्वारा। भने यो संसार भनेको त दुःखालयम शाश्वतम। भगवान कृष्णले भगवद् गीतामै यो संसारको अगाडिपट्टि एउटा ठुलो बोर्ड लागेको छ, बोर्डमा के लेखेको छ? दुःखालय, दुःखालयम शाश्वतम भनेर गीतामा वर्णन आउँछ। कस्तो प्रकारले त भन्दाखेरि एउटा हुन्छ नि भोजनालय, जहाँ भोजन पाइन्छ त्यसलाई के भनिन्छ? भोजनालय। भोजन भनेको भोजनालय भनेको भोजनको घर, भोजन पाउने ठाउँलाई भोजनालय भनिन्छ। अनि पुस्तकालय लेखेको हुन्छ काहीँ काहीँ। पुस्तकालयमा के पाइन्छ? पुस्तक। पुस्तक पाइने ठाउँमा अगाडिपट्टि ठुलो बोर्डमा लेखेको हुन्छ पुस्तकालय। अनि शौचालय, जहाँ शौच गरिन्छ त्यस स्थानलाई शौचालय भनिन्छ। हो यस्तै प्रकारले यो संसारको अगाडि पनि एउटा बोर्ड लागेको छ, एउटा ब्यानर लागेको छ, त्यसमा के लेखेको छ? दुःखालय। यो संसार दुःखालय हो र दुःखालयमा आज हामीले सुख खोजिरहेका छौँ। वास्तवमा त्यो सुख भनेको भगवानका सम्पूर्ण सन्ततिहरूको सेवामा लुकेको छ, भगवानका सेवामा लुकेको छ, गौको सेवामा लुकेको छ, नन्दीश्वरको सेवामा लुकेको छ। एउटा कुरा ध्यान दिएर सुन्नुहोला है त। हामी सुखको खोजीमा भौतारिएका हुन्छौँ, नखोजौँ पनि कसरी, किनभने सुखको केन्द्रबिन्दु भनेको भगवान हुनुहुन्छ, यी गौमाता छिन्। आज एउटा कुरा ध्यान दिनुहोला, हामीले सामान्य रूपमा है, आज हामीले सामान्य रूपमा एउटा ढुङ्गोलाई आकाशतर्फ जोडले माथि फ्याँक्यो भने कता आउँछ? त्यो ढुङ्गो झर्छ, पुनः पृथ्वीतर्फै अगाडि आउँछ। अनि यसलाई के भनियो त भन्दा वैज्ञानिकहरूले विभिन्न गुरुत्वाकर्षण बलको कारणले गर्दा पृथ्वीमा फर्किएर आउँछ, यस्ता सिद्धान्तहरू पछाडि निस्किएका हुन्। तर हाम्रा धर्मशास्त्रले उहिले भनिसकेका थिए कि वास्तवमा त्यो ढुङ्गा भनेको पृथ्वीको अंश हो, पृथ्वीको अंश भनेको पृथ्वीको पुत्र हो त्यो ढुङ्गो। भने पुत्र जहिले पनि आफ्ना मातापितातर्फ अगाडि जान्छ, त्यसकारण जतिसुकै माथि फ्याँके पनि त्यो ढुङ्गो आफ्ना मातापितातर्फ पृथ्वीपट्टि नै तल आइदिन्छ। र यस्तै प्रकारले अर्को हेर्नुहोस्, अग्नि। अग्नि के को अंश हो? अग्नि भनेको सूर्यको अंश। र अग्निलाई एकचोटि बालेर हेर्नुभएको होला हजुरले। हजुरले घरमा अगरबत्ती बाल्नुहुन्छ नि, अगरबत्ती बालेर अगरबत्तीलाई जतिसुकै उँधो ढल्काउनुहोस् न, जतिसुकै तल लानुहोस्, तर अगरबत्तीको ज्वालो कता जान्छ? माथि जान्छ। अगरबत्तीको ज्वालो कहिले उँधो गएको देख्नु भएको छ? अगरबत्ती सिधा बालेर फेरि तल्लापट्टि फिर्काउँदा पनि त्यो अगरबत्तीको अग्नि हुन्छ नि, जुन राप, जुन ज्वालो, त्यो ज्वालो कहिल्यै उँधो जाँदैन। त्यो ज्वालो कता जान्छ? आकाशतर्फ जान्छ, सूर्य भएपट्टि। सूर्यसँग भेट गर्न चाहन्छ, किनभने सूर्यको छोरो हो त्यो, सूर्यको अंश हो त्यो। भने अंश जहिले पनि आफ्ना माता पितातर्फ अगाडि बढिदिन्छ। त्यो अग्निको ज्वालो आफ्ना माता पिता सूर्यपट्टि अगाडि बढिदिन्छ। हो, आज यस्तै प्रकारले जस्तो प्रकारले ढुङ्गो पृथ्वीतर्फ आयो, आज आगो बलेको आगो सूर्यपट्टि गयो, यस्तै प्रकारले त्यो आगो भनेको सूर्यको सन्तति हो, अंश हो। यस्तै प्रकारले आज भगवान यी गौमाताका अंश हामी हौँ। हामी आज जहिले पनि आज भगवानका अंश हौँ हामी भने भगवानको स्वरूप भनेको आनन्दको स्वरूप हो। भगवानको स्वरूप भनेको आनन्दको स्वरूप हो, सुखको स्वरूप हो, आज सन्तुष्टिको स्वरूप हो। भने हामी हरेक कदममा यो भनेको थोरै नास्तिकतालाई पनि अँगाल्छ यसले। आज हजुर भन्नुहुन्छ म धर्म मान्दिनँ, म भगवान मान्दिनँ, म इष्टदेवता मान्दिनँ, म कुनै पनि देवी देवता मान्दिनँ, मन्दिर जाँदिनँ। आज यस्ता यस्ता कुराहरू एउटा नास्तिकताको भावमा आइदिन्छन् हजुरका मनमा। तर के हजुर खुलेर भन्न सक्नुहुन्छ जस्तो प्रकारले म मन्दिर जाँदिनँ भन्नुहुन्छ नि, हो यस्तै प्रकारले के हजुर भन्न सक्नुहुन्छ मलाई सुख चाहिँदैन भनेर? बस सक्नुहुन्न। यसरी नसक्नुको कारण नै हजुर भगवानलाई मान्नुहुन्छ, हजुर भगवानको खोजीमा हुनुहुन्छ। आज भगवानका सन्ततिको सेवाद्वारा हजुरले खुसी प्राप्त गर्नुभयो भने आत्मसन्तुष्टिलाई प्राप्त गरेको अनुभूति हुन्छ हजुर। भने सुखका लागि हामीले भगवानको खोजी गरिरहेका हुन्छौँ। सुख भनेकै भगवानको स्वरूप हो भने उहाँलाई खोजिरहेका हुन्छौँ। र भगवानले खुलेर भनिदिनु भएको छ, ए मानव, मेरो खोजी गर्नु छ भने, मेरो सेवा गर्नु छ भने आज केही गर्नु पर्दैन। मेरो लागि कुनै वस्तुको आवश्यकता छैन। मैले केही दिन पहिला पनि भनेको थिएँ, भगवान त सर्व अन्तर्यामी हुनुहुन्छ, लक्ष्मीपति हुनुहुन्छ। आज साक्षात् भगवान भोले बाबाका शिरबाट गङ्गा प्रवाहित भएकी छिन् भने भगवानलाई हजुरका केही चिजको आवश्यकता पर्दैन। भगवानले त खुलेर भन्नुहुन्छ, मानव यदि मेरो सेवा गर्ने इच्छा छ, मेरो सेवा गर्ने सोच छ भने मेरा सन्ततिहरूको सेवा गर्दैन। मेरा सन्तति जो बोल्न सक्दैनन्, आज भगवान भनेका सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, आज भगवान सबैका हृदयमा विराजमान हुनुहुन्छ भन्ने आज कस्तो प्रकारले सोच्नुहोस् भने धेरै केही सोच्नु पर्दैन। आज सूर्यताम एउटा श्लोकलाई याद गर्नुहोला अनि अहिले थोरै प्रसङ्गलाई जोड्दैछु म, ध्यान दिएर सुन्नुहोला है। मैले भन्दैछु, आज एउटा भुसुनोदेखि लिएर एउटा राजा महाराजासम्मका हृदयमा, एउटा हात्ती र सबैभन्दा ठुलो जनावरका हृदयमा पनि उनै भगवान, अनि आज सबै मानवका हृदयमा पनि उनै भगवान, एउटा सानो भुसुनामा पनि उनै भगवान हुनुहुन्छ भने आज कस्तो भाव राख्नु पर्यो भने धर्मको विषयसँग थोरै जोड्छु। धर्मको विषयमा शास्त्रमा एउटा श्लोक आउँछ, के भन्छ त शास्त्रको श्लोकले भन्दाखेरि, श्रूयताम धर्म सर्वस्वं श्रुतं चैव अनुवर्तितम आत्मना प्रतिकूलानि परेषां न समाचरेत। शास्त्रले के भन्यो त भन्दाखेरि श्रूयताम धर्म सर्वस्वम, ए हजुर सबैजना ध्यान दिएर सुन्नुहोला है भन्दैछ शास्त्रले। श्रूयताम धर्म सर्वस्वम, हजुरहरू सबैजना सुन्नुहोला, यो धर्मको सर्वस्व हो। श्रूयताम धर्म सर्वस्वम श्रुतम चैव अनुवर्तितम, र सुनेर मात्रै भएन, यसलाई अनुवर्तितम, यसलाई व्यवहारमा पनि उतार्नुहोस्। केलाई भन्दाखेरि आत्मना प्रतिकूलानि, आत्मना प्रतिकूलानि, आफूलाई जुन कुरा प्रतिकूल लाग्छ, अनुकूल हुँदैन आफ्नो, परेशान न समाचरित, त्यो व्यवहार अरूलाई पनि नगर्नु। आज हजुरलाई कसैले गाली गरेको मन पर्दैन, आज हजुरलाई कसैले गाली गरेको मन पर्दैन भने त्यो अर्को व्यक्तिलाई पनि गाली नगर्नुहोस्। किनभने आज हजुरभित्र जुन एउटा चेतना छ नि, एउटा जुन एउटा पीडा हुने मन छ हजुरको अन्दर, हजुरको भित्र एउटा यस्तो शक्ति छ जसले अर्काले गरेका कुराहरूलाई चित्त दुख बुझ्दैन, दुख दिन्छ त्यो आत्मा मन। भने हजुरले पनि त अर्कालाई अपशब्द लगाउँदाखेरि, गाली गर्दाखेरि त्यो व्यक्तिको पनि त मन दुख्छ, त्यो भित्र पनि तिनै भगवान त विराजमान हुनुहुन्छ। त्यो मानवमा मात्रै यो कुरा नघटाउनुहोस्, एउटा जनावरमा पनि घटाउनुहोस्। र मैले विशेष गरी भन्नुपर्दाखेरि आज हामीभित्र जुन प्रभु परमात्मा विराजमान हुनुहुन्छ, चेतन शक्तिले युक्त भएर हामीभित्र त विराजमान हुनुहुन्छ, त्यो साना पशु प्राणीहरू, हरेक कुकुर बिरालादेखि लिएर अनेक पशु प्राणीका हृदयमा भगवान विराजमान हुनुहुन्छ भने आज प्रभु परमात्माको सेवा गर्न चाहिन्छ भने आफूलाई एकचोटि ती जीवजन्तुको स्थानमा राखेर हेर्नुहोस्, कठै माया दयाको भावनालाई उजागर गर्नुहोस् न। किनभने उनीहरूको पनि त पृथ्वी त साझा हो, उनीहरूभित्र पनि भगवान विराजमान हुनुहुन्छ। आज जस्तो प्रकारले हामीलाई भगवानले सुन्दर स्वरूप दिएर बुद्धि विवेक चेतना यस्ता व्यावत कुराहरू दिएर हामीलाई जन्म दिनुभयो भने ती पशु प्राणीहरूलाई पनि आज भगवानले नै जन्म दिनुभएको हो भने भगवानको एउटा सन्ततिले अर्को सन्ततिको सेवा, हाम्रा दाजुभाइ हुन् उनीहरू भने हामी भगवानका सन्तति हामी आफूले आफूलाई मान्छौँ भने उनीहरू पनि भगवानका सन्तति हुन्। उनीहरूको पनि सेवामा सक्दो सहयोग गर्नुपर्ने अत्यन्तै आवश्यकता छ। किनभने आज हामी मानवले त आफ्ना लागि बोलेर, कसैसँग आफ्ना पीडाहरू देखाएर, कसैसँग मागेर यसरी हामीले आफ्नो जीवन गुजारा गर्न सक्छौँ। तर ती बिचरा पशु प्राणीहरू, मलाई भर्खरै हामीले एउटा सानो आजसम्मकै मैले देखे अनुसारले आजसम्मकै हामीले कलिलो नन्दीश्वरलाई लिएर आएका छौँ, जो हजुरलाई भन्न पनि गाह्रो हुन्छ, जो पुरा एक महिना पनि पुगेको छैन। ध्यान दिनुहोला, जो पुरा एक महिना पनि पुगेको छैन, आज त्यो नन्दीश्वर बिचराको के नै पो दोष थियो होला र? के उसले धरतीमा जन्मिनु उसको लागि श्राप थियो? के आज आमाका स्तन पान गरेर जीवन गुजारा गर्ने उसलाई इच्छा थिएन?
के आज पशु प्राणी भएर साक्षात् भोले बाबाको वाहन नन्दीश्वर धर्मको प्रतिमूर्ति भएर जन्मिनु के उसको दोष हो? होइन नि। तर आज के गर्यो? उसले त मानवलाई सर्वश्रेष्ठ मान्थ्यो। आमाका गर्भमा रहँदाखेरि उसले सोचेको थियो आज मानवका घरमा जन्म लिँदैछु, आज मानवले मलाई सुन्दर ढङ्गबाट पाल्छ, हुर्काउँछ, बढाउँछ, आमाको स्तन गर्न पान गर्न दिन्छ भनेर उसले सोचेको थियो। तर आज के भयो? उसले सोचेको मानव मानव रहिँदैन, दानव भइदियो। त्यो मानवले के गर्यो? दानव स्वरूपको मानवले के गर्यो भन्दाखेरि आज दुई थुन आफूले दोएर दुई थुन उसका लागि छोडिदिनु पर्नेमा थोरै दुधको लालसामा पर्यो। किनभने त्यो बाछो पाल्यो भने दुई थुन खाइदिन्छ, दुध खाइदिन्छ भने थोरै दुधको लालसामा परेर चारै थुन आफूले दुनका लागि भने त्यो बाछोलाई के गर्यो? घरबाट निकालेर फेरि सडकमा छोडे हुन्थ्यो नि, धुलीखेलको जङ्गलमा लगेर छोडिदियो, जहाँ रात्रिकालीन क्षणमा हिंस्रक प्राणीहरू हिँड्छन्, डुल्छन्। आज त्यस्तो जङ्गलमा गएर त्यो महिना दिन पनि नपुगेको बाछोलाई लिएर आउँदा मन रोएको थियो। आज मानवमा मानवता रहिदिएको छैन। ए हजुर, मैले बार बार भनेको छु कि हजुरले घरमा, आफ्ना घरमा जन्मिएको त्यो नन्दीश्वरलाई आमाका स्तनपान गर्ने समयमा यदि घरबाट निकालेर बाटामा छोडिदिनुहुन्छ, सडकमा छोडिदिनुहुन्छ, आज त्यो विभिन्न स्थानमा लगेर घरदेखि बाहिर आमादेखि छुट्याइदिनुहुन्छ नि, हजुरको सन्ततिको कहिल्यै पनि भलो हुँदैन। हजुर लाखौँचोटि आएर भगवान् पशुपतिका अगाडि शिर निहुर्याएर शिरै फुटाए पनि हजुरलाई पुण्य प्राप्त हुँदैन। यो मैले भनिदिएँ, लेखेर राख्नुहोस्। आज हजुरले त्यो भर्खर जन्मेको गाईको बाछोलाई लगेर बाटामा छोडिदिनुहुन्छ केही दुधको लालसामा परेर, केही धन सम्पत्तिको लालसामा परेर भने हजुरले भोले बाबाका मन्दिरमा लाखौँ रुद्राभिषेक किन नगर्नुहोस् र भोले बाबालाई प्रसन्न बनाउन लाखौँ सोमबारको व्रत बसे पनि हजुरलाई थोरै पनि पुण्य प्राप्त हुँदैन, किनभने हजुरले गर्नै नहुने काम गर्नुभएको छ। आज साक्षात् शिवजीका वाहन नन्दी, जो साक्षात् धर्मका प्रतिमूर्ति हुन्, धर्मका प्रतिमूर्ति हुन् नन्दीश्वर, आज उनैलाई सडकमा ल्याएर छोड्नु भएको छ भने हजुरले यस्तो पाप कर्म गर्नुभयो कि हजुरका सन्ततिको पनि कहिले पनि भलो भएर जान्न, हजुरको कुल परिवार बिस्तारै बिस्तारै फलाममा खिया लाग्दै गए जस्तै यसरी खिया लाग्दै लाग्दै जानेछन्। यो त भयो विशेष गरी मैले उहाँहरूलाई भने जसले आजका दिनमा गौ फर्म, गाईको फर्म भनेर खोल्नु भएको छ। आज गाईको थोरै दुधको लालसामा परेर ती बिचरा निर्मम ती साना साना पशु प्राणीहरूलाई सडकमा छोडिदिनु भएको छ। र आज अपराधी, आज पापीले पाप कर्म गर्यो भनेर हामी सज्जनहरू पनि हेरेर बस्ने होइन। ध्यान दिनु होला, अब प्रसङ्ग जोडिन्छ। आज पापीले पाप कर्म गर्यो भनेर हामी सज्जन भएका, हामी बुद्धि विवेक भएका, धर्म संस्कृतिसँग जोडिएका, सत्कर्ममा रमाएका, सत्पुण्य गरेर अगाडि बढेका हामी मानवले कहिले पनि मुख फेर्नु हुँदैन भने आजका दिनमा हामीहरू समक्षमा त्यस्ता गाईका बाछाहरू, गाई गरी हामीसँग करिब करिब 160 भन्दा माथिको हाराहारीमा छन् र यहाँ 160 काभ्रेमा गरेर, यहाँ र काभ्रे गरेर 300 भन्दा माथिका सङ्ख्यामा त्यस्ता जो अत्यन्त हृष्टपुष्ट होइन, आज सडकमा भौतारिएर खान नपाएर अत्यन्त दुब्ला, अत्यन्तै रोगले ग्रसित बन्न पुगेका त्यस्ता पशु प्राणीहरू संरक्षित भएका छन्, सेवामा रहेका छन् भने हाम्रो पनि मुख्य कर्तव्य के हो भने पापीले पाप गर्यो भनेर किन पो भन्नु छ र उसलाई त। तर पनि हामी सज्जन जति पनि छौँ, हामीले हाम्रो धर्मको रक्षाका लागि, मैले त विशेष गरी भन्नुपर्दा मेरा लागि होइन, हजुरले एउटा सानो गाईको बाछोलाई आफ्ना गोदमा लिनुभयो भने यो सदा सर्वदा भोले बाबाको प्रसन्नताका लागि हो, हजुरका लागि हो। हजुरलाई कहिल्यै पनि यस्तो अनुभव हुँदैन, यस्तो अनुभूति हुँदैन कि हजुर यहाँ आएर एउटा गाईको बाछाका लागि भनेर केही पैसा ग्रहण गराइदिनु भयो, अझ केही पैसा सेवाका लागि छोडिदिनु भयो, जसले हजुरले गरेको सेवाद्वारा त्यो बाछोले केही खान पायो भने आज हजुरको हृदय सदा सर्वदा प्रसन्न रहनेछ, हजुरको घर कुलको उन्नति भएर जानेछ, सदा सर्वदा स्वस्थ रहनुहुनेछ। हजुर भगवानको आशीर्वाद, गौको आशीर्वाद, नन्दीश्वरको आशीर्वाद त यो त अपरिहार्य हो जीवनमा। भने यो लोकमा त हजुरले सुखै सुखलाई अनुभूति गर्न सक्नुहुन्छ। कुल परम्परा हजुरको चलेर जान्छ, अत्यन्तै सुन्दर ढङ्गबाट सन्ततिहरूमा अत्यन्तै सुन्दर शिक्षा दीक्षाको प्राप्ति हुनेछ।
भने यो लोक पनि सुध्रियो अनि परलोकमा पनि हजुरले गर्नुभएको त्यो नन्दीश्वरको सेवा, त्यो गौमाताको सेवा अवश्यमेव त्यसले हजुरलाई भगवत धाम, गोलोक, वैकुण्ठ, शिवलोक यसरी विभिन्न अत्यन्तै सुन्दर सुन्दर लोकहरूमा निवास प्राप्त हुन्छ हजुरका निमित्त। यो भयो ती नन्दीश्वर अनि गौमाताको सेवाको फल। भने अबका दिनबाट हामीले सडकमा भौतारिएर हिँडेका त्यस्ता पशु प्राणीहरू देख्दाखेरि कहिले पनि मुन्टो अर्कापट्टि नफर्काउँ, किनभने हामी एकजुट बन्नु अत्यन्तै आवश्यक छ। किनभने हाम्री गौमाता, हाम्रा नन्दीश्वर आज हाम्रो धर्म संस्कृतिका मूल आधारहरू नै, मूल खम्बाहरू नै हल्लिन लागे, आज मूल खम्बाहरू नै कमजोर हुन लागे भने हाम्रो धर्म संस्कृति लडेर नजाला भन्न सकिँदैन। त्यस कारणले अब हामीले जति सक्दो एकजुट बन्ने समय आएको छ। एकजुट बन्नका लागि हामी यसरी साँझको समय हजुरहरूका समक्षमा आउने गर्दछौँ, आधी घन्टाको समय। भने हजुरहरूलाई यही छ बिन्ती, हे आमा, हे बुबा, यसरी दीप टेलिभिजनलाई निहालेर बस्नुभएको छ भने हाम्रो लक्ष्य ठुलो छ। कुनै पनि पशु प्राणीलाई बाटामा भौतारिएको देख्नु नपरोस् भन्ने हाम्रो लक्ष्य छ भने यसमा एक्लो प्रयास कदापि सम्भव हुँदैन। हाम्रो सरकार अब त्यही भइदियो, सरकारबाट नछुटिने छुट्टिन्छ, तर सरकारले खटाएका कर्मचारीहरू जो स्थानीय तहदेखि लिएर विभिन्न व्यक्तिहरू आज कोही पनि सुन्दर ढङ्गबाट धर्मलाई, आज सत्कर्मलाई गर्ने परिदिनु भएको छैन आजसम्म। अबका दिनमा के होला त्यो पछि हुने कुरा हो, आजका दिनमा पर्दिनु भएन। आज सरकारी निकायबाट छुट्टिएको एक रुपियाँ पैसा पनि गौमाताका मुखमा आएर पर्दैन। त्यसकारण हामी सम्पूर्ण भक्तगण एकजुट बनेर अबका दिनमा गौको संरक्षणका लागि, नन्दीश्वरका संरक्षणका लागि पहल चाल्ने समय आएको छ। भने आमा बुबाहरूलाई बिन्ती छ, हजुरको घर परिवार राम्ररी चलेको छ। आज मैले भनेको छुइनँ कि ऋण काटेर ल्याएर गौका निमित्त दिनुहोस् भनेर। आफ्ना साना साना नानीहरूलाई बेलुका के खुवाउँ, बिहान के खुवाउँ भन्ने भएको छ। यो अवस्थामा दान गरेर पुण्य प्राप्त हुँदैन। आफ्ना छोराछोरीको आङ नाङ्गै राखेर गरेको दान दान हुँदैन। छोराछोरीको पेट भोकै राखेर गरेको दान दान हुँदैन। त्यसकारण हजुरको घर परिवार राम्ररी चलेको छ। आज घर परिवारमा सुख शान्ति समृद्धि भरिपूर्ण रहेको छ। परिवारको आय स्रोत राम्रो छ। अझै बढाएर लिएर जान चाहनुहुन्छ, घरमा अझै धेरै सुख शान्ति समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने आफूले सकेको रकम, हामीले यति उति भनेर तोकेका छैनौँ, आफूले सकेको रकम चाहे 5 रुपियाँ किन नहोस् र हजुरले अवश्यमेव प्रदान गर्नुभयो भने त्यसले आधी पोको मात्रै भए पनि नुन आउँछ गौमाताका निमित्त भनेर। र हजुरले सक्दो सहयोग जस्तो प्रकारबाट सकिन्छ त्यस्तै प्रकारबाट विभिन्न खाद्यान्नबाटै पनि अवश्यमेव सहयोग हुन जान्छ भने जस्तो सकिन्छ त्यस्तै सहयोग गर्नुभयो र हामीमा सामर्थ्य बनिदियो भने हामी त अझै धेरै गौमाताहरू यहाँनिर ल्याउन चाहन्छौँ, किनभने धेरैभन्दा धेरै अझ दिनमा पनि बाटोमा आउनुहुन्छ। तर के गर्ने, ल्याएर मात्रै भएन, उहाँहरूलाई खानको निमित्त, रहनको निमित्त वासस्थानको व्यवस्था, खानका लागि अन्नको व्यवस्था, यी सम्पूर्ण कुराहरू गर्नुपर्ने हुन्छ भने हजुरहरू धेरैजना जोडिनु भयो भने हामीमा त्यो सामर्थ्य अवश्यमेव निर्माण हुन्छ र हामी अझै धेरै गौमाताहरूका संरक्षण गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। यो महान उद्देश्य छ हाम्रो भने अवश्यमेव अहिले नै पनि हजुर दीप टेलिभिजनलाई निहालेर बस्नुभएको छ भने दीप टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बरहरू दिएका छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ, दुईवटा नम्बरहरू दिएका छन्। तिनै नम्बरमा सम्पर्क गरेर हामीसँग विभिन्न माध्यमहरूद्वारा, ई सेवाका माध्यमद्वारा, बैंक एकाउन्टका माध्यमद्वारा, आइएमईका माध्यमद्वारा जस्तो प्रकारले सकिन्छ त्यस्तै प्रकारले, या अवश्यमेव हजुर चाहनुभयो भने यहीँ आएर पनि अवश्यमेव सहयोग गर्न सक्नुहुनेछ। र हजुरले गर्नुभएको सहयोग अपरिहार्य छ गौमाताका निमित्त, नन्दीश्वरका निमित्त। र यस्तै प्रकारले केही दाताहरू टाढाबाट हामीसँग जोडिनु पनि हुन्छ, जस्तै केवल फोन कन्ट्याक्टका माध्यमद्वारा, सम्पर्क नम्बरका माध्यमद्वारा सम्पर्क गरेर ब्याङ्क एकाउन्ट मार्फत हामीलाई अहिले भर्खरै एकजना दाता जो टाढाबाट जोडिनु भएको छ, पर्वत जिल्लाबाट जोडिनु भएको छ, पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 3बाट जो हाम्रो क्याप्टेन साहब हुनुहुन्छ कृष्णप्रसाद बरुवालज्यू तथा उहाँकी धर्मपत्नी गोमा कुमारी बरुवालज्यू, उहाँले ब्याङ्क खाताका माध्यमद्वारा यस संस्थाको उत्तरोत्तर प्रगति, गौसेवाका निमित्त भनेर, आफ्ना सम्पूर्ण 21 कुल पितृहरूको तरनतारनका निमित्त भनेर आज घरमा सुख शान्ति समृद्धि, गौको आशीर्वाद सदा सर्वदा रहोस् भन्ने कामनाका साथसाथमा र हामी सारा गौ परिवारबाट यही कामना छ कि गौको आशीर्वादले सदा सर्वदा उत्तरोत्तर प्रगति भएर जाओस्, घरमा सदा सर्वदा सुख शान्ति समृद्धिको छाओस्। गौको कृपाले नहुने कुरा केही पनि छैन। यो लोक पनि सुधारिदिने गौमाता अनि परलोकलाई पनि दिने गौमाता। र समय जहिले पनि यस्तै हुने गर्दछ, रात्रिकालीन क्षणको आधा घन्टाको समय। आज पनि हजुरहरू समक्षमा सुन्दर सुन्दर प्रसङ्गहरूलाई जोड्ने क्रममा बिदा माग्ने समय आइसकेको छ। पुनः भोलिका दिनमा पनि यसै समयमा यिनै सुन्दर कर्महरू जो मानवका लागि अपरिहार्य छन्, अत्यन्तै आवश्यक छन्, किनभने हामीलाई अझै पनि मनमा आनन्दको अनुभूति हुन सकेको छैन, सुखको अनुभूति हुन सकेको छैन भने अन्तर्हृदयलाई पवित्र बनाउन, सुखी बनाउनको निमित्त अवश्यमेव रात्रिकालीन क्षणको 8:50बाट 9:20 सम्मको समय हामीहरूका साथमा रहनुहोला। धेरै कुराहरूमा रहेर हामी अवश्यमेव चर्चा परिचर्चा गर्ने बाचाका साथसाथमा आजको गाईको पुकार कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। सबैलाई गौमातालाई रक्षा गर्नुहोस्, सबैको गौमातालाई कल्याण गर्नुहोस्, सबैमा सद्विवेक आओस्, सद्बुद्धि आओस्। जय गौमाता, जय गौमाता, जय गौमाता।
गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने। आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्म।